फिल्टर बेगार युज गरेको छु। पख्नु ल, फिल्टर लगाएर चेक गरौँ कस्तो आउँछ, अनि त्यही अनुसारले गर्नुपर्छ। फिल्टर एन्टी फिल्टर लगाएरै रेकर्डिङ गर्नु पर्यो यार। फिल्टर्स कहाँ राखेको छु मैले? भित्रै होला, भित्र। यहाँ त पावर ब्याङ्क छ।
दाजु यसो सोमबारसम्म पुऱ्याइदिनुहुन्छ मलाई?
हजुर, सोमबारेसम्म
भाडा खर्च नभएर जाउ भएर हिँड्दै आएको।
पर्खिनु ल।
सोमबारसम्म पुऱ्याइदिनु।
अहिले मैले यो मात्रै लगाउने भएँ, सिपिएल। कहाँसम्म हिँड्नुभएको तपाईँ?
म चकरडी हिँडेको हो। त्यहाँ सानोमा घर गुरुङ चौरीमा आएको थिएँ, पैसा राखेको छु। बस्दा केटाकेटीले कसलाई फसेको चाहिँ सानोमा सामान माग्न लाज लागेर आएको।
ए पैसा छैन हो र?
हजुर, त्यही भएर दाजुसँग रिक्वेस्ट गरेको म पुऱ्याइ।
ल ठिकै छ त, तपाईँले रिक्वेस्ट गर्नुभयो, मैले पुऱ्याइदिने भएँ तपाईँलाई। यता कहाँ पुगेर आउनुभयो?
म गुरुङ चौरी पुगेर आएको, भट्टराई।
गुरुङ चौरी कसकोमा?
यहाँ सोमबारमा पुग्न पाए त त्यो रमनहरूको त्यो रिसोर्ट थियो, यसो एक दुई सय रुपियाँकोमा आएर पनि त्यहाँबाट भाडा लिएर जान्थेँ भन्ने।
ए बस्नु आउनु, बस्नुभयो?
हजुर,
सोमबारेसम्म रमन दाईको रिजोर्ट चाहिँ यहीँ छ। रिसोर्ट भन्छन् साथीहरूले, तर रिसोर्ट भन्नु हुँदैन है साथीहरू। अङ्ग्रेजीमा अब हामीले यसलाई चाहिँ रिजोर्ट यसरी भनिन्छ, रिजोर्ट भन्ने गरिन्छ, रिसोर्ट होइन। नेपालीमा त रिसोर्टै भनिन्छ हामीले, तर त्यहाँनिर बेलाखा बिच अथवा बेलाखा रिजोर्ट छ। त्यो चाहिँ हाम्रो पर गुरुङ चौरीको दाई रमन भट्टराईको हो। कसको लगानी छ, के के छ मलाई चाहिँ त्यो पनि थाहा छैन। अब म खासै यस्तो कुराहरू कसको के छ, कसले कति कमायो, कसले के गर्यो भन्ने कुराको वास्ता गर्दिनँ कि। त्यो वास्ता गरेर पनि कामै छैन नि, के गर्नु वास्ता। अब उनीहरूले कमाएको पैसा हामीलाई दिने होइन। पुल तपाईँ नाउँ तर्नु भएको छ यहाँ?
यो हजुरहरूको चाहिँ के यो क्यामेराले खिचेर चाहिँ के गर्न आँट्नु होला?
यो हामी खिच्छौँ, रेकर्डिङ गराउँछौँ, अनि त्यही सामाजिक सञ्जालमा अपलोड गर्छौँ, फेसबुकहरू युट्युबहरू त्यस्तोमा हाल्छौँ।
हजुर हजुर, ए त्यसमा हाल्नुहुन्छ?
हजुर,
ए सर मलाई यहाँसम्म रोकिदिनु अब, धन्यवाद।
गाडी यहाँ पाइन्छ, यहाँबाट तपाईँ जानु होला।
यहाँ पाउँछ सर। हवस्, यसो सरसँग आश गरेर यसो घर पुग्न पाइन्छ आश गरेको।
पख्नु पख्नु पख्नु,
यसो म फटाइ मान्छे हो नि सर, म फटाइ मान्छे हो नि। हेर्नु अब के गर्नु, सरसँग यसो रिक्वेस्ट गरेर 100 रुपियाँ पैसा पाएदेखि म यसो हजुरको कहिले पनि गुण बिर्सिन सक्दिनँ थिएँ म, कहिले पनि।
के गरी जानुहुन्छ त अब?
हजुरलाई त चिने चिने जस्तो लाग्छ त म त,
मलाई चिन्नुभयो र? चिन्नुहुन्न होला, भेट भएकै छैन हाम्रो कहिले पनि।
र पनि यसो।
ल जानु होला है।
हस्, यति धन्यवाद सरलाई।
ल धन्यवाद पर्दैन। अब छैन नै भन्नुभयो, छैन नै भनेपछि त अब घर त पुग्नु पर्यो नि त।
दाजु मसँग छैन भनेर चाहिँ मैले हजुर यतिसम्म आएको छु।
ल जानु होला है, खाना खानुभयो नि होइन?
ल हस्, ल खाना खाइहाल्यो।
ल ल ल ल।
अब के गर्नु यार, केही भन्नै सक्दैन म, कस्तो मनको कमलो मान्छे यार।